नमस्कार, स्वागत छ नेपाली न्युजमा, म लोकेन्द्र शाही। आदरणीय दर्शकवृन्द, अछामको सैनी बजार कैलाश खोला बाढीले बगाएपछि पीडितलाई भारत बस्ने नेपालीहरू तथा नेपाली कामगार सेना भारतद्वारा आर्थिक सहयोग गर्नुभएको छ। कसले कति सहयोग गरे, कसरी सहयोग गरे, के के गरे भन्ने बारेमा पुरा जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि नेपाल ई न्युजलाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको घन्टीलाई दबाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला। गत भदौ 2 गते अछाम रामारोशन गाउँपालिका सैनी बजारमा आएको भीषण बाढीका कारण मृत्यु भएका परिवारका लागि पुना स्थित प्रवासी नेपालीहरूले सानो भए पनि मद्दत गर्ने उद्देश्यले आर्थिक सङ्कलन गरेर हस्तान्तरण गरेका छन्। नेपाली कामगार सेनाको नेतृत्वमा उक्त सहयोग रकम सङ्कलन गरिएको बताइएको छ। नेपाली कामगार सेना भारत पुणे सहरका सहसचिव पहल लोहारको संयोजकत्वमा र अन्य विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि, समाजसेवी र रामारोशन गाउँपालिकाका स्थानीयको उपस्थितिमा विनाशकारी बाढीबाट घरबार र अभिभावक गुमाएका अन्य पीडित 5 जना बालबालिकालाई वडा कार्यालयमा रु 12,000 प्रति व्यक्ति गरी रु 60,000 सहसचिव पहल लोहारको हातबाट हस्तान्तरण गरिएको छ। यसैगरी 20,000 रामारोशन गाउँपालिकाको अक्षय कोषमा जम्मा गरिएको छ। आगामी दिनमा पनि नेपाली कामगार सेना भारत पुणे सहरले यसैगरी मद्दत गर्ने गाउँपालिकाका अध्यक्षले विश्वास व्यक्त गरेका छन्। कोरोना कहरले विश्व नै चपेटामा परेको यो अवस्थामा पनि आफ्नो दाजुभाइ दिदीबहिनी सम्झेर, अरूको दुःखलाई आफ्नो दुःख सम्झेर सहयोग गरेका गाउँलेले पनि धन्यवाद व्यक्त गरेका छन्। यस कार्यमा झन्डै 116 जनाले आफूले सक्दो आर्थिक मद्दत गरेका छन्। 116 जनाको नामावली प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनुहोला। यदि नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज एकपटक सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई दबाइदिनुहोला अनि भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्न भने नबिर्सनुहोला। नेपाली कामगार सेना भारत पुणेको सहयोग अभियान। भदौ 2 गते आएको भीषण अविरल वर्षाका कारण अछामको रामारोशन गाउँपालिका सैनी बजारको जनधनको साथै मानवीय क्षतिको कारण घरबार तहस नहस भएका ती दुखी पीडित दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि दुःख घडीमा आफ्नो समस्यालाई थाती राखी कोरोना कहर त्यसैमा आर्थिक मन्दीको ठूलो समस्या हुँदाहुँदै आफ्नो ठाउँ र क्षेत्रबाट सहयोगी हात अगाडि बढाउने मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। दिनाङ्क 3 नोभेम्बर 2020 अर्थात् 18 कार्तिक 2077 मा नेपाली कामगार सेना भारत पुणे सहरका सहसचिव पहल लोहारको संयोजकत्वमा र अन्य विभिन्न सङ्घ सङ्गठनका बुद्धिजीवी, समाजसेवी र रामारोशन गाउँपालिकाका स्थानीय दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा 2077 भदौ महिनाको 2 गते आएको विनाशकारी बाढीबाट घरबार गुमाएका र अभिभावक गुमाएका बालबालिकालाई रामारोशन गाउँपालिकाको सान्तडा वडा कार्यालयमा त्यहाँका स्थानीयवासीको रोहबरमा त्यहाँमा रहेका सबैभन्दा अति पीडित 5 जना बालबालिकालाई रु 12,000 प्रति सबैभन्दा अति पीडित 5 जना बालबालिकालाई रु 12,000 प्रति जन नगद टोटल 60,000 सहयोग सहसचिव पहल लोहारको हातबाट वितरण गरिएको छ। 20,000 रामारोशन गाउँपालिकाको अक्षय कोषमा जम्मा गरिएको कार्यक्रममा कार्यक्रम एकदम सान्दर्भिक रूपमा सम्पन्न गरिएको छ र आगामी दिनहरूमा पनि नेपाली कामगार सेना भारत पुणे सहरले यस्तै सहयोग गर्दै गर्नुहुनेछ भन्ने कुरा गाउँपालिकाका अध्यक्ष तथा अन्य उपस्थिति मान्यजनले नेपाली कामगार सेना भारत पुणे सहरलाई बधाई तथा धन्यवाद प्रकट गर्दै सम्मान पत्र प्रदान गर्नुभएको छ। कोरोना कहरले विश्व नै चपेटामा परेको यो अवस्थामा पनि आफ्नो दाजुभाइ दिदीबहिनी सम्झेर, आफ्नो दुःख सम्झेर सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि मन मुटुदेखि नै धन्यवाद दिनुभएको छ। पुणे सहरबाट सहयोग गर्नुहुने सहयोगी मनकारी व्यक्तिहरूको नामावली यस प्रकार रहेको छ। सुरेश सोनीज्यूले 1000 सहयोग गर्नुभएको छ। भक्तवीर सुनार 500, नारद परियार 1000, लोकदेउडा गायक पहल लोहार 1000, रोहित लोहार 1100, सन्जु परियार 1100, डबल बहादुर जनला 1001, सन्तोष आगरी 1000, नरेश जैगडी 1000, कृष्ण ओड 500, प्रेम तिरुवा 1101, प्रेम परियार 551, कालु सिंह परियार 551, जगत पार्की 501, कृष्ण खड्का 501, हर्कमान परियार 501, रूपेश थलारी 551, कालु सिंह आउजी 101, धर्मसिंह परियार 201, रूपा हुड्के 101, सर्जन आउजी 301, दिनेश परियार 500, विशाल राक्से 100, सुनिल ओड 100, भीम लोहार 100, राकेश ओड 210, दिलीप ताम्राकार 100, मदन ओड 300, सेते ओड 200, दीपक विक 200, गोरख ओड 201, प्रकाश ओड 200, सन्तोष सुनार 200, सुरत ओड 100, जगत ओड 100, प्रेमसिंह दास 501, नवराज परियार 500, कालु विक 500, सुरज विश्वकर्मा कडारा 501, प्रकाश आउजी 501, रिना थापा 500, अर्जुन थापा 500, जनक थापा 500, करण आगरी 500, गणेश सुनार 1100, मिलन विक 501, चेतन सिंह 501, विनोद परियार 500, सुनिल परियार 200, लक्ष्मण 500, नवराज सुनार 500, 52, नवराज आगरी 351, दीपक जैगडी 351, जगत जैगडी 1000, विनोद आगरी 500, दिनेश कुँवर 251, दीपक विश्वकर्मा 200, भरत विश्वकर्मा 200, सन्तोष आउजी 200, जनकराज तिमिल सेना 200, भानसिंह चमट्टा 1151, कुल कुँवर 222, शेरसिंह तिरुवा 251, प्रकाश बुढा 100, जगत धामी 151, राम परियार 551, रोशन तिरुवा 100, भजन विश्वकर्मा 251, सेत बहादुर आउजी 200, लोकबहादुर आउजी 200, श्याम परियार 301, सन्तोष आउजी 501, गजेन्द्र परियार 1000, गजेन्द्र परियार 100, गणेश परियार 200, प्रेम परियार 200, लक्ष्मण आउजी 101, अरविन्द आउजी 200, घनश्याम स्वार 1111, टिकाराम विक 551, अर्जुन विक 500, करण सिंह देवकर 511, निर्प विक 551, विष्णु विक 251, लक्ष्मण विक 101, धर्म विक 101, पहरामा आगरी 500, नवीन आगरी 1001, रोहित थापा 500, रूपक खड्का 500, लक्ष्मण विश्वकर्मा 200, रमेश थापा 200, मिलन थापा 200, कमल थापा 200, सन्दीप विश्वकर्मा 200, भुवन केसी 500, विपुल कुमार 200, बलराज रावल 200, बुजेश सिंह 300, फारुक सैयद 200, जगत थापा 100, रमेश सुनार 501, पदम आगरी 501, रजत सिल्भर 100, आतिश ओसवाल 200, राजन सोनी 200, देवेन्द्र लोहार 200, सुरज आउजी 500, महेन्द्र विक 501, मोहन लोहार 501, विक्रम सुनार 500, राजेश आगरी 500, करण विश्वकर्मा 1500, भीमसिंह टमटा 1000, रमेश टमटा 500, पुरन विश्वकर्मा 500, चन्द्र विश्वकर्मा 551, जयसिंह आउजी 1000। आदरणीय सम्पादक रामारोशन कैलाश खोला बाढीले बगाएको रामारोशन सैनिक बजार लगायतका विभिन्न क्षेत्र कैलाश खोला बाढीले बगाएपछि सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद। बाढी पीडितहरूलाई प्रवासमा भए पनि आफ्नो सानो सहयोग मनैदेखि गर्नुभएकोमा तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि तपाईँको कार्यकाल सफल रहोस्, सुखमय बनोस्, उल्लासमय बनोस्, खुसियाली छाओस् भन्न चाहन्छु। बाढी पीडितको दुखीको घाउमा मलम लगाउनु भएकोमा तपाईँ नेपाली कामगार सेना भारतलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। जति सहयोगी मनहरूले सहयोग गर्नुभयो तपाईँलाई हृदयदेखि नै धन्यवाद छ। हवस् दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अर्को रिपोर्ट लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाली न्युजलाई हेर्दै गर्नुहोला। नेपाली कामगार सेना महाराष्ट्र पुणेका अध्यक्ष सुरेश सोनीज्यू लगायत पहल लोहार, रोहित लोहार लगायत सम्पूर्ण टिमलाई धेरै धेरै।
धन्यवाद दिँदै अर्को रिपोर्टमा फेरि भेट्ने बाचा गर्दै लोकेन्द्र शाही छुटिन्छु। नेपाली न्युज हेर्दै गर्नुहोला। नमस्कार।